दुर्गा प्रसाईलाई जेलमै सडाउने सरकारको सपना चकनाचुर। यी हुन् अदालतले छाड्नुका कारण। नेपालको राजनीतिक वृत्तमा सधैँ चर्चामा रहने मेडिकल व्यवसायी एवं राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको मध्यरातको नाटकीय गिरफ्तारी र सर्वोच्च अदालतको आदेशपछिको रिहाईले सत्ताको प्राथमिकता र न्याय प्रणालीको निष्पक्षतामाथि गम्भीर प्रश्न खडा गरेको छ। ठूला माछालाई जोगाएर साना माछालाई मात्र निशाना बनाउने नेपालको दशकौंको पुरानो राजनीतिक रोग फेरि एकपटक उदाङ्गो भएको छ। सरकारको दुर्गा प्रसाईलाई जेलमा सडाउने सपना सर्वोच्च अदालतको आदेशपछि चकनाचुर भएको छ, जसले तत्कालको लागि सरकारको कदममाथि ब्रेक लगाइएको छ। गत सोमबार मध्यरातमा भक्तपुर स्थित आफ्नै निवासबाट सुतिरहेको अवस्थामा पक्राउ परेका प्रसाई आज मात्रै रिहा भएका छन्। उनलाई पक्राउ गरेपछि सरकारको आलोचना समेत भएको थियो। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले ठूलो सङ्ख्यामा शक्ति परिचालन गरेर नियन्त्रणमा लिएको थियो। उनको गिरफ्तारीको कारण प्रहरी विरुद्ध दिएको यिनीहरूलाई कुटाई अझै पुगेको रहेनछ भन्ने आपत्तिजनक र अराजक अभिव्यक्तिलाई मानिएको थियो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले उनलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पनि म्याद दिएको थियो। तर उनको रिहाईको मार्ग उनका छोरा निराजनले बुधबार दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटबाट खुल्यो। यस रिटमा बिहिबार न्यायाधीश मेघराज पोखरेलको इजलासले प्रसाईलाई 24 घण्टाभित्र उपस्थित गराउन र कारण देखाउन आदेश दिएको थियो। अन्त्यमा न्यायाधीशहरू नहकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले शनिबार सरकार र दुर्गा प्रसाईबीच भएको वार्ता र सहमतिको आधारलाई टेकेर हिरासत मुक्त गर्न आदेश दियो। सर्वोच्चले दुर्गा प्रसाई विरुद्ध जारी पक्राउ पुर्जी तथा म्याद थप लगायतका अनुसन्धान सम्बन्धी सम्पूर्ण काम कारबाही उत्प्रेषणको आदेशले बदर गर्दै गैरकानुनी थुनाबाट तत्काल मुक्त गर्न आदेश दिएको हो। अदालतले निवेदकका कानुन व्यवसायीहरूले महाअभियानले सञ्चालन गर्ने कार्यक्रम शान्तिपूर्ण ढङ्गले सञ्चालन गर्ने सहमति भइसकेको अवगत गराएको परिवर्तित सन्दर्भलाई रिहाईको मुख्य आधार बनाएको देखिन्छ। यस आदेशले सरकारको नियतमाथि मात्र होइन, प्रहरीको पक्राउको औचित्यमाथि समेत प्रश्न चिन्ह खडा भएको छ। सरकारको दोहोरो मापदण्ड, ठूलालाई चैन, सानालाई जेल। दुर्गा प्रसाईको पक्राउ प्रकरणलाई नेपालको राजनीतिक दण्डहीनताको संस्कृति बुझ्ने एउटा ऐनाको रूपमा हेर्न सकिन्छ। एकातर्फ सरकारले 76 जना आन्दोलनकारीको हत्याका आरोपी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक जस्ता उच्च पदस्थ व्यक्तिहरूमाथि कारबाही गर्न पूर्ण रूपमा मौनता साधेको छ। भाद्र 23 र 24 गतेको सो घटनालाई राज्यद्वारा नागरिकमाथि गरिएको जघन्य अपराध मानिए पनि वर्तमान जेनजी आन्दोलनको बलमा स्थापित भएको दावी गरिने सरकारले समेत आन्दोलनका शहीदहरूको न्यायको मागलाई व्यवस्था गरेको देखिन्छ। यो मौनताले सरकारको नियतमाथि नै गम्भीर प्रश्न उठाएको छ। यसको ठिक विपरीत सरकारले दुर्गा प्रसाईलाई पक्राउ गर्यो, जुन तत्परता देखायो त्यो आफैमा अध्ययनको विषय छ। सोमबार राति 12 बजेतिर दुर्गा प्रसाईलाई पक्राउ गर्ने शैलीले सरकारको प्राथमिकता कता छ भन्ने स्पष्ट सन्देश समेत दियो। आन्दोलनका शहीदहरूको न्यायको विषयमा आँखा चिम्लिने सरकारले प्रसाईको एउटा अभिव्यक्तिलाई लिएर मध्यरातमा नाटकीय ढङ्गले पक्राउ गर्नुले साना माछालाई फसाउने र ठुला अपराधीलाई जोगाउने राजनीतिक रोग यथावत रहेको प्रश्न हुन्छ। जेनजी आन्दोलनका युवाहरूले परिवर्तनको जुन अपेक्षा बोकेका थिए, यो सरकारले त्यसलाई पूर्ण रूपमा व्यवस्था गरेको देखिन्छ। प्रसाईको पक्राउको पृष्ठभूमि, सुरक्षा जोखिमको दाबी र राजनीतिक निर्णय। दुर्गा प्रसाईको गिरफ्तारी उनको एकल अभिव्यक्ति नभई पछिल्लो एक सातादेखि उनले निरन्तर दिँदै आएका अभिव्यक्तिहरूले सिर्जना गरेको सुरक्षा जोखिम रहेको पनि दाबी सरकारी पक्षले गरेको थियो। आइतबार गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा दुर्गा प्रसाईको विषय प्रमुखताका साथ उठेको थियो। सुरक्षा निकायका प्रमुखहरूको ब्रिफिङमा प्रसाईका अभिव्यक्तिहरूले सार्वजनिक शान्तिमा खलल पुर्याउने र जनतालाई आतंकित पार्ने किसिमको देखिएकाले उनलाई नियन्त्रणमा लिनुपर्ने सुझाव समेत दिइएको थियो। प्रसाईका अराजक अभिव्यक्तिहरूमा बम पड्काउने षड्यन्त्रको निराधार दाबी, देश ठप्प पार्ने धम्की र हिंसात्मक आन्दोलनको तयारी घोषणा जस्ता संवेदनशील तत्त्वहरू थिए। उनीमाथि आफ्नो निजी सुरक्षाका लागि 50 भन्दा बढी युवा खटाएको र जामरको प्रयोग गरेर मोबाइल नेटवर्क अफ गराउने सम्मका गतिविधि गरेको भन्दै सुरक्षा निकायले आन्दोलनले अराजकता र हिंसा निम्त्याउन सक्ने जोखिम औँल्याएका थिए। प्रसाईको यो चौथो पटकको पक्राउ हो उनले, जसले उनको विवादित पृष्ठभूमि र कानुनसँगको बारम्बारको टकरावलाई देखाउँछ।
उनीमाथि हालसम्म दुईवटा साइबर कसुरको मुद्दा, सम्पत्ति शुद्धिकरण, कर्तव्य ज्यान मार्ने उद्योग लगायतका थुप्रै मुद्दाहरू चलेका छन्। दुर्गा प्रसाईको अराजक अभिव्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनु सरकारको दायित्व भए पनि 76 जनाको हत्याराका आरोपीमाथि सरकारले देखाएको जुन पूर्ण मौनताले पृष्ठभूमिमा यो घटना केवल एक सामान्य कानुनी प्रक्रिया भन्दा पनि राजनीतिक प्राथमिकताको विषय बनेको छ। प्रसाईलाई मध्यरातमा पक्राउ गर्ने साहस देखाउने सरकारले पूर्व प्रधानमन्त्री र गृहमन्त्रीहरूलाई न्यायको कटघरामा उभ्याउन चाहिँ किन सकिरहेको छैन भन्ने प्रश्नको उत्तरमा नै नेपालको दण्डहीनताको समस्या लुकेको छ। जबसम्म देशमा 76 जनाको हत्याराहरूलाई कारवाही हुँदैन तबसम्म दुर्गा प्रसाईको पक्राउ केवल एउटा राजनीतिक सो मात्र साबित हुनेछ, जसले वास्तविक दण्डहीनताको समस्यालाई ढाकछोप गर्ने प्रयास गरेको छ। यो घटनाले नेपालको लोकतान्त्रिक प्रणाली र न्यायको मूल्य मान्यतामाथि गहिरो चोट पुर्याएको छ। सरकारले ठुला अपराधीहरूलाई जोगाएर सानालाई मात्र निशाना बनाउने पुरानै प्रवृत्ति दोहोर्याउँदा नेपाली राजनीतिमा दण्डहीनताको संस्कृति अझ गहिरो गरी गढेर जाने निश्चित छ। सर्वोच्च अदालतको आदेशले प्रसाईलाई तत्काल रिहा गरे पनि यस प्रकरणले सरकारको नियत र प्राथमिकताको विषयमा उठेका गम्भीर प्रश्नहरू भने यथावत रहेका छन्। अन्ततः अदालतको आदेशसँगै दुर्गा प्रसाई केही बेर अगाडि मात्रै छुटिसकेका छन्। त्यसो त प्रसाईले दिएका अभिव्यक्तिहरू, उनले जुन किसिमले नेपाली जनताहरूलाई तर्साउने काम गरेका थिए त्यो आफैमा गलत थियो र सरकारले उनलाई कानुनी दायरामा ल्याउनु पर्ने थियो, कारवाही गर्नै पर्ने थियो। तर पनि जेनजी आन्दोलनमा निर्दोष युवाहरूको छाती र टाउकोमा गोली चलाउन आदेश दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई छोडेर प्रहरीले, अझ भन्नुपर्दा जेनजी सरकारले जुन किसिमले दुर्गा प्रसाईलाई पक्राउ गर्नको लागि तत्परता देखायो, त्यस्तो ती हत्याराको आरोप लागेकाहरूलाई पक्राउ गर्न चाहिँ तत्परता देखाएन सरकारले, जसकारण अहिले सरकारको चौतर्फी आलोचना समेत भइरहेको छ। त्यसो त जेनजी अगुवा सुदन गुरुङ लगायतका जेनजीका अगुवाहरूले पनि सरकारलाई निरन्तर दबाब दिइरहेका छन्। ओली लेखकहरूलाई तत्काल पक्राउ गर्नुपर्छ भनेर उनीहरूले दबाब दिए पनि यो सरकारले खासै वास्ता गरेको देखिँदैन। अर्थात् यो सरकारले थरथर खुट्टा कमाइरहेको छ। त्यसो त नेकपा एमालेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले भनिरहेका छन्, मलाई यो सरकारले पक्राउ गरेर देखाओस् भनेर निरन्तर रूपमा उनले भड्काउपूर्ण अभिव्यक्ति दिइरहेका छन्। तर पनि गृहमन्त्री ओमप्रकाश अर्याल भने अहिले ओली लेखकहरूलाई पक्राउ गर्न कामिरहेका छन्, अर्थात् खुट्टा कमाइरहेका छन्, यो विषयमा मौन छन्। केही समय अगाडि एसटिभी खबरका सञ्चालक, एसटिभी खबरका पत्रकार दिवाकर शाहले गृहमन्त्री ओमप्रकाश अर्याललाई प्रश्न गरेका थिए, तपाईँहरूले दुर्गा प्रसाईलाई पक्राउ गर्नुभयो तर तपाईँको ध्यान गुन्डोतिर कहिले जान्छ भनेर प्रश्न गर्दा गृहमन्त्री ओमप्रकाश अर्याल चुप बसे, अर्थात् उनले केही पनि बोलेनन्, मुखै खोल्न चाहेनन् यो विषयमा। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीलाई पनि प्रश्न गर्दा यो विषयमा खासै बोलेको सुनिँदैन, अर्थात् त्यही ओलीकै पारामा सुशीला कार्की पनि हिँडेको देखिन्छ। अर्थात् पत्रकारको प्रश्नको सिधा जवाब दिने, ठाडो दिने, तर बोल्दै नबोल्ने त्यस्तो किसिमको गतिविधि पनि देखियो सुशीला कार्कीको पनि। संसद भवन अगाडि नै, सिंहदरबार अगाडि पत्रकारको प्रश्नमा सुशीला कार्कीले कुनै पनि जवाब दिएकी थिएनन्, जसकारण पनि ओलीकै पारा देखाएको भनेर सामाजिक सञ्जालमा आलोचना भएको थियो। यद्यपि यो सरकारले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्नु जायज थियो, तर मध्यराति सुतिरहेकै बेला पक्राउ गर्नु गलत थियो भनेर धेरैले सामाजिक सञ्जालमा आलोचना पनि गरेका थिए सरकारको दुर्गा प्रसाईलाई यसरी पक्राउ गरेपछि। त्यसो त पछिल्लो समय यो सरकारले जेनजी आन्दोलनमा विभिन्न तोडफोडमा संलग्नहरूमाथि भटाभट कारबाहीको डन्डा चलाइरहेको छ, प्रहरीले पक्राउ गरिरहेको छ, तर पनि त्यो आन्दोलनमा गोली चलाउन आदेश दिनेहरूमाथि अहिलेसम्म पनि कुनै किसिमको कारबाही भएको छैन, जसकारण यो सरकारको अहिले चौतर्फी रूपमा आलोचना भइरहेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।